मिलन चाम्सको निर्देशित फिल्म वर बधु आजदेखि प्रदर्शनमा आएको छ। कुनै पनि स्वदेशी तथा विदेशी फिल्म नहुँदा आँचल शर्मा अभिनीत यस फिल्मले सोलो रिलिजको मौका पाएको हो। काठमाडौँ पोखरामा प्रिमियर गरिएको यस फिल्मले मल्टिप्लेक्स हलहरूमा राम्रो सो पाएको छ। यस फिल्ममा आँचलसहित नव अभिनेता विवेक कर्माचार्य मुख्य भूमिकामा छन्। गरिमा शर्मा, बिजु पार्की, हिमेश पन्त, सृष्टि खड्का, विजय लामा, किरण केसी, कुसुम शर्मा, सरिता लामिछाने, सीता न्यौपाने, सुरवीर पण्डित, युवालाल गौतम, यमन श्रेष्ठ लगायतको समेत अभिनय रहेको यो चलचित्र आजबाट देशभर प्रदर्शनमा आइरहेको छ। प्रदीप भारद्वाजको कथा तथा पटकथा संवाद रहेको यो फिल्ममा जानुका थापाले लगानी छ। फिल्मको कार्यकारी निर्माता अमित रिजाल हुन्। एलआरके प्रोडक्सनको ब्यानरमा बनेको यो फिल्म सुदीप बरालको छायाङ्कन, हिमाल केसीको एक्सन रहेको छ। फिल्मको छायाङ्कन नेपाल र रोमानियामा गरिएको हो र यो फिल्म आजबाट हलमा लागेको छ। फ्राइडे रिलिजमा आजबाट हलमा लागेको वर एन्ड बधुले खासै व्यावसायिक रूपमा राम्रो प्रदर्शन गरिरहेको छैन। यो फिल्म कुनै हिन्दी फिल्म अथवा नेपाली फिल्मसँग कम्पिटिसनमा नभए पनि यो फिल्म सिङ्गल रिलिजमा पनि दर्शकहरूले यो फिल्मलाई त्यति साथ भने दिएका छैनन्। मिलन चाम्सको यो फिल्मलाई दर्शकहरूले त्यति मन पराइरहेको देखेको छैन। वर एन्ड बधुको भव्य प्रिमियर समेत भएको थियो र प्रिमियरमा पाएको पोजिटिभ रेस्पोन्सलाई आधार मान्ने हो भने यो फिल्म सुपर हिट हुनुपर्ने थियो। सुपर हिट हुने आशावादी रहेको यो फिल्मले आज पहिलो दिन खासै कुनै सोहरूमा राम्रो प्रदर्शन गरेको देखिँदैन। दर्शकबिन, तपाईँहरूले वर एन्ड बधु फिल्म हेर्नुभयो, फिल्म कस्तो लाग्छ कमेन्ट गर्नुहोला। फिल्म खासै नचलेपछि आँचल शर्मा नायिकाले आफ्नो फेसबुक मार्फत दर्शकहरूलाई फिल्म हेरिदिन अनुरोध गरेकी छिन्। फिल्म निकै नै राम्रो रहेको र कथावस्तु दर्शकहरूलाई मनपर्ने, तर दर्शकहरू एकचोटि फिल्म हल भिजिट गर्नै पर्ने उनले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेर जानकारी दिएकी छिन्। दर्शकहरूको लागि यो फिल्म रिलिज गरेको कारणले दर्शकहरूको साथ र सहयोग जरुरी रहेको उनले बताएकी छिन्।